Good evening, नमस्ते, Hare Krishna, welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। घरमै हुनुहुन्छ होला, लकडाउन कटाउन बरु गाह्रो भइरहेको होला, म महसुस गर्न सक्छु। र यहाँहरूलाई केही जानकारी होस् भन्ने हेतुले हामीले विभिन्न टिप्सहरू प्रस्तुत गर्दै आएका छौँ ब्युटिफुल लाइफमा। हेल्थसँग, ब्युटीसँग र लाइफसँग रिलेटेड कुराहरू हुन्छन् जहाँ हाम्रो उद्देश्य जीवनलाई सुन्दर बनाउने रहेको छ। आउनुहोस् इभिनिङ टाइममा आज म तपाईँलाई केही कुरा सिकाउँदैछु जसले तपाईँलाई एकदमै यङ बनाउनेछ अथवा भनौँ तपाईँको गालाहरू चाउरी पर्नबाट जोगिन सक्छ। यदि तपाईँले बिहान 5 मिनट, बेलुका 5 मिनट मात्र यसलाई गर्नुहुन्छ भने, हरेक समय हरेक कुराको लागि टाइम छ भने अलिकति टाइम दिएर गर्नुहोस्, मेरो आग्रह रहने गर्छ। तर समय छैन भने पनि यसलाई बिहान दाँत माझ्नुभन्दा अगाडि 5 मिनट अथवा बेलुका सुत्नुभन्दा अगाडि 5-10 मिनट गरेर सुत्नुभयो भने यहाँको स्किन चाउरी पर्नबाट धेरै हदसम्म जोगिन्छ। कतिपय कुराहरू लगाएर मात्र हुँदैन, तपाईँले जिउने दैनिकीले पनि तपाईँको जीवनलाई महत्त्वपूर्ण बनाउने गर्छ अथवा तपाईँले खानेकुराले होइन। मैले पहिल्यैदेखि भन्दै आएको छु, मैले अघि एउटा स्ट्याटस पनि लेखेको थिएँ कि हामी जुन अहिले कोरोना भाइरसकै कुरा गर्दाखेरि पनि विकसित देशहरूभन्दा अविकसित देशहरूमा इम्युनिटी पावर ज्यादा भएको पाइयो अथवा मर्नेको सङ्ख्या कम मात्रामा पाइएको छ। रिजन भन्नुहुन्छ भने हामीले खाने खानेकुरा नै रहेको छ। विदेशीले अहिले हामीले खाने वर्षौँदेखि खाँदै आएको दुध र बेसारलाई गोल्ड मिल्क भनेर पिउँदैछन्, गोल्डन मिल्क भन्दै आफ्नो रेसिपी बताउँदैछन् होइन। हामीले खाने खानेकुराहरूले नै हाम्रो जीवनलाई मजबुत बनाइरहेको छ। हामीले खाने तोरी, हामीले खाने फाफर, हामीले खाने आलस, हामीले खाने बेथु, रायो साग होइन, लट्टे, कान्छी साग, विभिन्न हर्चुर, हर्रो, बर्रो, अमला, कागती, यी हाम्रा खानेकुराले हामीलाई मजबुत बनाइरहेका छन्। त्यसैले हाम्रो खानेकुरामा जुन पावर छ त्यो अरू केहीमा पनि छैन। त्यसैले पिज्जा, हट, बर्गर, चिकन अथवा भनौँ ससेज, के के हुन्छ नि, लाइक तपाईँले सी फुडहरू, यस्ता कुराहरू खोज्दै बजार बजार नजानुहोस्। तपाईँको घरभित्रै अब बेथु रोपौँ, रायो रोपौँ, पालुङ्गोको साग रोपौँ, हामीले डेली हर्रो बर्रो अमलाको सेवन गरौँ, गुर्जो रोपौँ होइन, विभिन्न कुराहरू छन्। एनिवे, यो अलिकति साइडको कुरा, मेरो मतलब तपाईँको खानाले नै तपाईँलाई ब्यालेन्स गरिरहेको हुन्छ। मैले बारम्बार आलस खानुहोस् भने हुन्छ नि, ओमेगा हुन्छ होइन, ओमेगाले हाम्रो स्किनलाई, हेल्थलाई काम गर्छ। एनिवे, तपाईँले बेलुका खानेकुरा त आफ्नो ठाउँमा भयो, त्यो खानु पऱ्यो होइन। र तपाईँले बेलुका यसलाई गर्नुभएको खण्डमा तपाईँलाई एकदम राम्रो हुनेछ। म तपाईँलाई केही एक्सर्साइजहरू सिकाउनेछु, एक्स्ट्रा एक्सर्साइज आजको भिडियोमा। साथमा तपाईँले आफ्नो स्किनलाई राति सुत्नुभन्दा अगाडि झिली पनि सफा पानीले धुनुहोस्, जसरी मैले अहिले धोएको छु, मेरो स्किन सफा पानीले धोएको छ, बाँकी केही पनि रहेको छैन। त्यसपछि म चाहिँ यो तुलसीको तेल लाउँदैछु। यो मसँग रहेको यो मेरो तुलसीको तेल हो। यसले डन्डीफोरहरूलाई एकदम धेरै ठिक गर्छ र ओइली स्किनको लागि यो पर्फेक्ट रहेको छ। मलाई यो एकदम मनपर्छ, सो म यो तेल लगाएर मसाज गर्दैछु। हजुरले तपाईँसँग भएको स्किन टाइप अनुसारको तेल लगाउनुहोस्। अब यही तुलसीको तेल छ भने छैन तपाईँसँग होइन, यो एक्ने पिम्पल्सको लागि एकदमै धेरै राम्रो हुन्छ र यो खानको लागि पनि राम्रो हुन्छ। यो मैले त्यत्तिकै अहिले मसँग यही चिज थियो यहाँ, मैले यही लगाएको छु। यसमा धेरै कुराहरू हुन्छ है, यो खानको लागि बनाएको, घाँटी दुख्दा अथवा विभिन्न उसको लागि। र यो तपाईँको इभन फेसमा डन्डीफोरहरूले एकदम दुःख दिइरहेछ भने हजुरले यसलाई लाउन सक्नुहुन्छ। ओइली स्किनवाला फेसले, ड्राई स्किनले यसलाई नलाउनुहोस्, किनकि स्किनलाई झन् धेरै ड्राई बनाउँछ। तुलसीमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यहाँलाई थाहै छ होइन। त्यस्तै गरेर तुलसीमा विभिन्न चाहिँ तपाईँको एन्टी एजिङ फर्मुला पनि हुन्छ, यसमा एन्टिसेप्टिक पनि हुन्छ, यो तपाईँको एन्टी एलर्जिक पनि हुन्छ, एन्टिबायोटिकको रूपमा पनि काम गर्छ। हजुरलाई थाहै होला तुलसीले कति धेरै काम गर्छ, तुलसीको धेरै गुणहरू रहेको हुन्छ भनेर। सो यो तुलसी ओइल रहेको छ, मैले यो एप्लाई गर्दैछु। र आउनुहोस्, म यो पहिला फेसमा लगाएँ, अब म हजुरलाई के एक्सर्साइजहरू सिकाउँदैछु, सुरु गरौँ। फर्स्ट, यहाँले बिहान उठ्दा अथवा बेलुका होस्, सुत्ने बेला होस्, सिंहासनमा बस्नु एकदमै धेरै राम्रो हुन्छ। हजुरलाई थाहै होला सिंहासन भनेको हजुरले सिंहको जस्तै यसरी लाइक यसरी आसन बनाउने हो। तपाईँको यो हातलाई यसरी राख्ने हो, थाहै छ होला होइन। यसरी बसेर जिब्रो निकालेर एकदम ह्या गरेर कराउने हो कि। अब मलाई यहाँ कराउनु चाहिँ लाज लाग्छ कि। तपाईँले चाहिँ कराउनुपर्छ है, मतलब एकदम जति धेरै कराउनुहुन्छ, तपाईँको थाइराइडको प्रब्लम छ भने यो थाइराइडको जुन समस्या हुन्छ त्यसले एकदम राम्रो गर्छ सिंहासनले। यसरी जिब्रो पुराका पुरा बाहिर निकालेर सिंहले जस्तो।
हा गरेर लाइक एकदम लाउड आवाजले, जति सक्नुहुन्छ लाउड, जति सकिन्छ एकदम लाउड आवाजमा हजुरले एक्सर्साइज गर्नुहोस्। 3 चोटि 4 चोटि 2 मिनट 3 मिनट कति सक्नुहुन्छ हजुरले एक्सर्साइज गर्न सक्नुहुन्छ। यसले तपाईँको यो मांसपेशीहरूलाई खोल्ने काम गर्छ। यसरी तपाईँ जुन सिंहासनमा बस्नुहुन्छ तपाईँको पोजिसन पनि त्यही हुन्छ। अनि जिब्रो निकाल्दा यो सबै मांसपेशीहरू तन्किन्छ होइन। थाइरोइडलाई एकदम धेरै राम्रो काम गर्छ। र यो सिंहासन गरिसकेपछि यो एरियामा जहिले पनि यसरी मसाज गरिदिनुहोस्। यसरी थाइरोइड हुनेलाई एकदम राम्रो। थाइरोइड बिग्रियो भने एकदम धेरै ब्लिडिङ पनि हुन्छ, यहाँलाई थाहा होला होइन। हात खुट्टा कोटकोट खाने, तपाईँको शरीरमा अरू विभिन्न रोगहरू लाग्ने हुन्छ। त्यसैले थाइरोइडबाट जोगिनु आवश्यक हुन्छ। थाइरोइडको लागि जिरा पानी पनि एकदम राम्रो हो। जिरा पानी बेलुका भिजाएर बिहान उठेर जिराको रस खाने गर्नुहोस्। गौमूत्र 20 ml खानुभयो भने एकदम राम्रो हुन्छ। यसरी एक्सर्साइज गरिदिनुहोस्। यो सिंहासन गरिसकेपछि हजुरले नेक्स्ट भनेको चाहिँ के गर्न सक्नुहुन्छ भने, मैले पहिला पनि भनेको थिएँ, हावा लिने फेसभित्र यसरी यसरी गर्न सक्नुहुन्छ। र यो 2 मिनट गर्नुहोस् होइन। अनि त्यसपछि अहिले लिपस्टिक लगाए जस्तो हुन्छ नि, यसरी हजुर लिपस्टिक लाउँदा कसरी लिप्सलाई यसरी डब गर्नुहुन्छ, लिपस्टिक लगाइसकेपछि गर्नुहुन्छ नि होइन, छोड्ने, यहाँ सबै प्रेसर पर्छ जसले गर्दाखेरि यो तन्किन्छ। र चिक्सलाई जहिले पनि गालालाई जवान राख्नको लागि हजुरले यो चाहिँ बिहान बेलुका मात्र होइन, तपाईँले दिउँसो पनि गर्न सक्नुहुन्छ, जतिखेर पनि गर्न सक्नुहुन्छ, एज you विस, जति जुन टाइममा यहाँसँग फ्री हुन्छ त्यतिकै केटाकेटीसँग बोल्दै पनि गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँको यो सेफ पनि आउँछ है। यो एक्सर्साइज गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले पट्स गर्नुहुन्छ, फोटो खिच्दाखेरि सेल्फी दिँदाखेरि जुन गर्नुहुन्छ, 10 चोटि गति गर्नुहोस्, 10 चोटि 20 चोटि सेल्फी खिच्दा जुन बनाउनुहुन्छ नि, यहाँ चाहिँ असर गर्छ कि त्यसले, यो गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट तपाईँले घाँटीलाई यसरी पछाडि लानु, सिलिङमा हेरेर सिङलाई किस गरे जस्तो हुन्छ नि, यसरी यो गर्न सक्नुहुन्छ। पहिला मैले सिकाएको एकदम राम्रो एक्सर्साइज भनेको यो एक्सर्साइज गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ योगाले र ध्यानले तपाईँलाई एकदम धेरै जवान राख्न सक्छ। र तपाईँले यदि गरिसकेपछि कमसेकम बिहान बेलुका यसरी हातलाई रब गरेर, यो हात जुन तातो हुन्छ अझ ओछ्यानमै बेड टाइममै गर्दा राम्रो है। तपाईँलाई यसरी फेसलाई सेकिदिनुहोस् यसरी, र औँलाहरूले यो एरियामा यसरी मसाज गरिदिनुहोस् र यो आँखी बाउ यसरी तान्न सक्नुहुन्छ। र आइजको यो विशेष रिङ्कलको लागि हजुरले यसरी आरामले 1 2 3 4 5 यसरी 25-30 पटकसम्म गर्न सक्नुहुन्छ। र यो एरियामा तेल क्रिमले मात्रै, सुक्खा चालामा नगर्नुहोला।
अनुहारमा केही तेल एप्लाई गरेर गर्नुहोस्। सुक्खा छालामा रिङ्कल ज्यादा पस्छ, झन् हजुरले गर्नुपर्ने हुन्छ होइन। यसरी गरिदिनुहोस्। यो एरियामा छ भने यसरी मसाज गरिदिनुहोस्। र यी नर्मल सामान्य एक्सर्साइजले तपाईँको स्किनलाई जवान राख्छ, यङ बनाइराख्छ। तपाईँले चाहनुभयो जस्तै स्किन बनाउन सक्नुहुन्छ। यदि बिहान बेलुका हजुरले 5 मिनट आफ्नो लागि टाइम दिनुभयो भने यसरी हजुरलाई फेसको एक्सर्साइज पनि भयो। र तपाईँको यो घाँटीको पछाडि जुन दुख्ने समस्या अथवा जामहरू भएको छ भने चाहिँ हजुरले यसरी हात लिनुहोस्, यसरी 11 चोटि गर्नुहोस्। आयुर्वेदले शून्य नगर्नु भन्छ, नत्र 10, 1 2 3 4 5 6 7 8 9 10 11, जति सक्नुहुन्छ यसरी पछाडि ठेल्ने है, जति सकिन्छ ठेल्ने, अनि आरामले रहनुहोस्। त्यसपछि फेरि यताबाट त्यति नै चोटि 1 2 3 4 5 6 7 8 9 10 11। त्यसपछि यहाँ थिच्नुहोस् यता 1 2 3 4 5 6 7 8 9 10 11। र यो साइडमा पनि त्यसरी नै 1 2 3 4 5 6 7 8 9 10 11। यो 10 चोटि गर्नुहोस्। यो एकचोटि भयो, यता 10 11, यता 11, यता 11, यता 11 गरेर एकचोटि भयो। यसलाई 10 चोटि गर्नुहोस्। दिनमा 3 चोटि गर्नुभयो भने तपाईँको घाँटीको नसासँग रिलेटेड प्रब्लमहरू पनि सल्भ हुन्छ। र जति सक्नुहुन्छ तपाईँले औँलाहरूको यहाँ टुप्पोमा दबाउने गर्नुभयो भने तपाईँको स्किन रिङ्कल पर्नेदेखि लिएर तपाईँलाई टाउको दुख्नेदेखि लिएर तपाईँलाई किडनीसँग रिलेटेड प्रब्लमहरू पनि सल्भ गर्छ। किडनीको लागि यो पोइन्ट हो, यहाँ हजुरले यसरी दबाउनु पर्ने हुन्छ, साथै यो पनि हो। र यसरी हजुरले स्किनलाई जवान बनाइराख्न सक्नुहुन्छ। ड्राई स्किनमा रिङ्कल ज्यादा हुन्छ, चाउरिपन ज्यादा छिटो पर्ने गर्छ, त्यही भएर ओलिभ ओइल भन्दा बदामको तेलहरूले, भिटामिन ई क्याप्सुलहरूले डेली मसाज गर्नुहोला। ओइल स्किनले पनि केयरिङ गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। मैले बिदा लिने अनुमति चाहेँ। आफ्नो राम्रोसँग केयर गर्नुहोला। घरमै बसौँ, सुरक्षित रहौँ। Stay home, stay safe. अहिले एकदम धेरै प्रकोप फैलिरहेछ होइन, महामारी फैलिरहेछ। यो समय हामी सबै एकतामा बाँधिने, धैर्य धारण गर्ने र एक हुने समय रहेको छ। र यो समयमा चाहिँ मलाई प्लिज कल गरेर चाहिँ औषधिको बारेमा चाहिँ हामी कुरा नगरौँ। यो समयमा लकडाउन खुलेपछि म पूर्ण जानकारी गराउनेछु हजुरलाई र फेरि त्यसको बारेमा टु बी कन्टिन्यू गर्नेछौँ हामी। अहिले चाहिँ हामीले घरमै बस्ने र एकअर्कालाई सहयोग गर्ने, महामारी अथवा गाह्रो साह्रो केही परेको छ, अप्ठ्यारो स्थिति छ भने मलाई सम्झिन सक्नुहुन्छ। र अब बिना काममा चाहिँ अथवा यो समयमा चाहिँ घरमै बसेर हामीले औषधिहरू गरौँ होइन। यहाँलाई मेरो आग्रह रहेको छ, आफ्नो ख्याल गर्नुहोला। गुड नाइट, नमस्ते, शुभरात्रि, हरे कृष्ण।